देवध्वज झाँक्री उमेरले 72 वर्ष भइसकेको छ, तर मन भने अझै आँटले भरिएको छ। उमेरले डाँडाको घाम भए पनि बुढेसकालमा एकपटक गुफा बस्ने उनले आँट गरेका छन्। उहाँसँगै साथी बन्न तयार छन् लाक्पा दोर्जे झाँक्री। उनको उमेर पनि 70कै हराहरीमा छन्। दुवैजना झाँक्री 3 दिने गुफा बसाइको लागि निस्कने तयारी गरिरहेका छन्।
लपटमा के के पुगेन दिदी, के के पुगेन नि पुगेन भन्नुहोस् प्रभु, हामी तयारी छौँ, तपाईँले लिएर चढाउने छौँ।
बिहानीको साइतमा झाँक्रीहरू घरबाट निस्कने तयारीमा जुटिरहेका छन्। दुवैजना बोन्बो झाँक्री 3 दिने गुफा बसाइको लागि निस्कने तयारी गरिरहेका छन्।
वन जङ्गल नदी खोलाको बाटो हुँदै झाँक्री बोन्बोहरू सँगै आफन्त र सहयोगीहरू लामबद्ध रूपमा गुफा स्थानतर्फ अघि बढ्ने गर्दछन्। बीच बाटोमा गाउँका स्थानीयहरूले स्वागतको रूपमा राखिएको सगुन ग्रहण गर्दै आफ्नो गन्तव्यतिर पाइला चाल्दछन्।
चर्को घामको पनि परवाह नगरिकन कहिले उकालो, कहिले ओह्रालो, कहिले सजिलो त कहिले अप्ठ्यारो बाटो पार गर्दै आफ्नो गुफा स्थान पुग्ने गर्दछन्। गुफा स्थान विशेष गरी झाँक्रीहरूले च्यान डाँडालाई रोज्ने गर्दछन्। उक्त स्थानमा पुगेपछि पहिला वन झाँक्रीले पूर्वी दिशातर्फ हेर्दै ठाउँ रोज्ने गर्दछन्। स्थान पक्का भइसकेपछि सहयोगी गाउँका दाजुभाइहरूले वासस्थानको लागि गोठ बनाउनेदेखि लिएर दाउराको व्यवस्था गराई सहयोग गर्ने गर्दछन्। विशेष गरी बोन्बो झाँक्रीहरू थप ज्ञान प्राप्त गर्नको लागि गुफा बस्ने गर्दछन्। वन झाँक्रीको विश्वास अनुसार विशेष गरी गाउँमा नयाँ मान्छेले देवता चढेको छ भने पाएको पुरानो वन झाँक्रीले गुरु बनाई नयाँ मान्छेले गुफा राखिने चलन छ। गुफा बस्ने अवधिभर ज्ञान सिक्ने, झाँक्री विधि सिक्ने, दुख बिमार भएकाहरूलाई फुक्ने, मन्छाउने र जोखाना हेर्ने गर्दछन्। वन झाँक्रीहरू यसरी गुफा बस्दा पहिला नै कति दिन बस्ने भनेर निधो गर्ने गर्दछन्। दिनको हिसाबले वन झाँक्रीहरू 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, कुनै कुनै वन झाँक्रीहरू सामूहिक रूपमा महिनौसम्म गुफा बस्ने गर्दछन्।
मनै लोभ्याउने सुन्दर ठाउँ, जहाँ मनका पीडाहरू भुल्ने मनमोहक ठाउँ, हरियाली वन जङ्गलको ठाउँ, एकान्तको ठाउँ साँच्चीकै सुन्दर छ। देवताले बास गरेको ठाउँ, चरा चुरुङ्गी वन्यजन्तु खेल्ने ठाउँ, आज यस्तै सुन्दर ठाउँमा झाँक्रीले पाइला टेकेको छ।
सुरु भुकाउ जर दाबी खकाउ मा ओ आया तिला तुरी आइ छिन्जम रौ चोमा तुरी जगाको कर्म फुकाउ मे आया रो पन डाजाङ लागाटी नि अनि फोरी नि जग्गा दोजे सेम्बाला ठ्याक्क याङ्सी गरौँला ख्याची गरौँ ठ्याक्कन कोही मैले है। इजो छामगाम कुटी बिसम दामा इजो फोरी नि टु ठ्याक्कन कुदै ख्यात्तो तली ठ्याक्कन कोही ल। अब इजो आए कुनै बेली तामछी आतो छौँ छामगाम कुलसी दामा यहाँलाई इटिम नार बनेन मुला सिम बनेन मुला वया थान्दी होला अगाडि नि आन्छी थेनी दैनन् स्याहारला छेउला छेउमा त त्यो पनि कोसी फ्याला त झन् नाङ्ला गोला लागा चाहिँ वरि कान भयो अगाडि त्यो रङलासी कोमम चल्नु वाइमी कोमला चुलु छ मोदेन होइन तर मिसे नवडाङ्गला चाहिँ अरब खराब समल बिसम एज बनमला ज्ञान गदै वजन वजन दोङ्गिग्री कदे हाङ्गन निजी कदे बा निजी कदे तोर तोर लेसी निजी वया वजन याङसी ज्ञान रङलासी तोर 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 जमा मेर लासी याङसी ज्ञान कोमसी तमछिक लासी पर्दो बचु छमरी फेप काम नेन्से त तमम तोर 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 लासी तो जमा then मेर लासी तमछिक लासी पर्काम सब सत्यताजी वदैनन् टिक्दा मन तका भिसितेल तमम मार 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 जन तमचिक मार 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 प्लुत्नि नेन्जम जिन्जी जाने जम त्यसले खोलामा हाम कि चाहिँ नि रुखमा झुन्डाएर मार्छ कि भिरमा हाम हालेर मार्छ कि लासो लुचो दामम पुरो लाखम नि त्यस्तो हुन्छ भया छेलामा दलबिराङ बिसम थाइबा पाङसम न्यानबा थाइबा बिबा दाम गर्छ वजमल वया दाम गाई ओदे बिसी आगाम साम दाम तिनला तिन दाङ नगर फेटखाट आधा वया फुङ आधा
लासो लासो या।
लासो कुनै बेल्दी अनि दाम खम्बा काछे अनि बनबल लाइन क्यारलाब काछे ऐ सामरी फेपकाम न्यान्छे यङला दिमाग से तमछिक्रिमी झ्यमा मेर मेर झ्यमा बन्दै वाची तोरपोर खम्सी नेम्बा किन्जी बिसम थे सत्तिरी खाजी वया लाख सत्तरी खाजी लासी लुसी जम्मन कोन्जे सम्से 32 करोड केजी ए दिग्दाम दाजी लप्पर पाइ फुइचोसी अब लादा लुदा संचार लसी अल्लाह ने माउन्चन जमने मार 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 प्लुत प्लुत जमजेम निजी काशिर निजी जाने जो बागप त जे
ठिक ठिक त लासो पुरो। ठिक ठिक त लासो पुरो। मार्न यार।
मदन हो याङला ज्ञान।
देवधुज झाँक्री र लाक्पा दोर्जे झाँक्रीको 3 दिन बस्ने भनिएको गुफा आज पुरा हुँदैछ। पुरा भएसँगै घरतर्फ लाग्ने तयारीमा जुटेका छन्।
दर्शकवृन्द नमस्ते, यहाँहरू सबैलाई म नमस्ते भन्न चाहन्छु। यतिखेर म सिन्धुपाल्चोक जिल्लाको लिसङ्कु पाखर गाउँपालिका वडा नम्बर 4 अत्तरपुरमा छु। यतिखेर यो अत्तरपुरको माथि यो च्यान डाँडा हो। यो अत्तरपुरको यहाँको भेगको मानिसहरू जुन मृत्यु पश्चात जलाउने एउटा च्यान डाँडा हो, त्यहाँ चाहिँ हाम्रा झाँक्री बा गुफा बस्नुभएको थियो। उहाँको यो गुफा बस्ने दिनदेखि सुरुको दिनदेखि आजको दिनसम्म हामीले विभिन्न क्लिपहरू खिच्यौँ, लियौँ। आज उहाँको यस ठाउँबाट बिदाई हुँदै हुनुहुन्छ। उहाँको गुफाको दिन सकिएको छ, उहाँ घर प्रस्थान गर्दै हुनुहुन्छ। त्यसैले आज हामी अन्तिम दिनमा हामी केही कुराकानी जोड्दैछौँ। यहाँ बसिन्जेलको उहाँहरूको दिनचर्या कसरी बित्यो, उहाँहरूको तपस्या कस्तो रह्यो भनेर हामी एकछिन पछाडि यहाँ ब्याकग्राउन्डमा हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सोध्ने नै छौँ। आज म छोटो कुरा उहाँको आज जुन यहाँ तपस्या यहाँ गुफा बस्नुभएको उहाँको छोरा हुनुहुन्छ, जेठो छोरा, उहाँलाई म छोटो कुरा सोध्न चाहन्छु। तपाईँको शुभ नाम?
मेरो दावा लामा।
तपाईँको बुवा जुन तपाईँको बुवालाई देउता आइसके पछाडि यस्तो गुफा लगभग कति कुन कुन ठाउँमा बस्नु भएको तपाईँलाई याद छ?
अहिलेसम्ममा यो 13 छाम जति 13 गुबो जति भइसक्यो। गुबो धेरैचोटि भइसक्यो। बाउलाई देउता लागेको 28 सालभन्दा अगाडिबाट बालाई यो गुरु देउता यो वन झाँक्री देउता लागेको चाहिँ बाउलाई 28 सालभन्दा अगाडिबाट अहिलेसम्ममा यो गुबो चाहिँ 13-14 चोटि भइसक्यो।
जुन यो गुफा बस्ने समयमा जुन दुःख हुन्छ नि, जुन यो समस्या दुःख के अभाव, यो दुःख त साह्रै दुःख हुन्छ है।
धेरै दुःख छ। अब बाहिर अब खाना बनाइदिनु पर्छ, बेलुका बिहान चिसोमा बेलामा पर्छ। यो कार्तिक पूर्णे भनेको एकदम बेलाको जाडोको बेला समय पर्छ। कलिङचोक जाने बेला पनि यो पूर्णेको छेकमा धेरै जाडोको बेला पर्छ, त्यही कारणले धेरै कठिन हुन्छ।
भनेपछि जुन यो तपाईँको यो गुफा जुन तामाङ भाषामा चाहिँ के भनिन्छ यसलाई, के बस्ने भन्छ?
यो तामाङ भाषाबाट यो छाम्रे चिबो भन्छ, छाम्रे चिबो भन्छ। अब यो पिलखोर बनाउँछ भित्र, ढजङ बनाउँछ। अन्तिम लास्ट निस्किने दिनमा चाहिँ ढजङ बनाएर तोर्मो स्याम्से गरेर यसलाई सबै बुझाएर निस्केको हुन्छ।
ए भनेपछि जुन यो गुफा के अन्तिम पटक हो तपाईँको बुवाको?
अन्तिम पटक त अब भन्नु मिल्दैन, यो अब भन्नु सकिँदैन। झाँक्रीहरूको कतिखेर बस्ने कतिखेर जाउँ भन्ने हुँदो रहेछ। वन झाँक्रीले त्यो बेलामा बस्ने रहेछ सायदमा।
ए धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर म यहाँ अघि नै मैले भने लिसङ्गु पाखार गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको यो च्यान डाँडामा छु। यहाँ धामी झाँक्रीहरू हुनुहुन्छ, म उहाँहरूसँग नि केही कुरा जोड्नेछु, उहाँहरूसँग नि म केही कुरा सोध्नेछु। यहाँ गुरु हुनुहुन्छ, यतापट्टि हाम्रो बा हुनुहुन्छ, स्थानीय बा, उहाँहरू दुवैजना स्थानीय हुनुहुन्छ। उहाँहरूलाई म केही छोटो कुरा सोध्छु एकछिनमा।
नरु बन्न कलारी चौवा बन्न कलारी इन्झे दिनी मुनसोम दिनसोम गोम्सी नेम्बा गोम्सी चाहिँ दिनी इन चुरी चरी गाङ्से सोइ सोइ तिर लसी लाचो लुचो त वाङरिची छ्याङरिची मिला छेरिची धन्न वाङरिची इन चुयामसे भिदा तबन मला लसो फ्याबुल्ची
मेमेला सफिया बोल्ला, हजुरको शुभ नाम?
लसो फ्याबुल्ची। मेरो शुभ नाम चाहिँ मेरो देवध्वज लामा हो। मान्छे चाहिँ झाँक्री छ, लामो राखेको छ हैन।
अनि तपाईँ यसरी गुरु बन्नु भएको छ आज होइन?
हजुर,
तपाईँ गुरु बन्नु हुँदाखेरि कतिपटक जति गुरु बन्नुभयो तपाईँलाई याद छ?
मलाई अहिले योसम्म म चाहिँ नि 6-7 चोटि भयो। म चाहिँ नि पहिला हाम्रो यो हरसिद्धि धादिङको चाहिँ नि हरसिद्धि तङ्जोको अगाडि गयो पहिलोचोटि, दोस्रोचोटि यो तिनसुरी डाँडामा गयो एकचोटि, अनि यतापट्टिको गएर त्यो पहिलाको हाम्रो मेमे चाहिँ नि परलोक भएर त्यो बस्नुपर्छ भनेर एउटा शिष्य लगाएर त्यहाँ बस्यो। अनि त्यहाँबाट आएर हामी कता गयो भने माथि देउपोखरी डाँडामा तपाईँको 7 रात चाहिँ नि तपास पर्न गएको छु है। हामी चाहिँ नि हाम्रो ज्ञानअनुसार, हाम्रो तामाङ संस्कार अनुसार, तपाईँको यो संस्कार अनुसार चाहिँ हाम्रो यो बम्बो कला अनुसार चाहिँ अब त्यहाँ गएर 7 रात बस्दाखेरि चाहिँ हाम्रो शक्ति बढ्छ, त्यो मसान चाहिँ नि दबाउँछ, हाम्रो शक्ति बढाउँछ, हामीलाई ज्ञान पाउँछ, वाङ लुङ पाउँछ भन्ने चाहिँ प्राप्त हाम्रो मान्यतामा छ। हाम्रो रातो हुन्छ। अनि पाँचौँमा चाहिँ यहाँ हाम्रो अत्तरपुरको डाँडामा चाहिँ हामी कार्यक्रम गर्दा गर्दै अब छानबिन गर्दा यहाँ जानुपर्छ भनेर हामी चाहिँ हाम्रो दुईवटा बुढा पनि हो, हाम्रो सम्धि पनि हो होइन। अब गुरु चेला भन्ने चाहिँ यसमा चाहिँ छैन, दुइटै मिलेर यहाँ अत्तरपुरको हाम्रो डाँडामा चाहिँ नि हामी एउटा तपस्या बस्नुको लागि यहाँ मसानको चाहिँ नि केही शक्ति दबाउनुको लागि आएको।
तपस्या बस्नुभयो।
हामी चाहिँ यहाँबाट आज चाहिँ 3 रात तपास गरेर चाहिँ हामी आजबाट बिदा हुँदैछ।
लकबहादुर चाहिँ लामा।
तपाईँ कतिपटक चाहिँ यो तपस्या गुफा बस्नुभयो त?
अब पहिले पहिले फर्स्टमा माथि डिलमा बस्यो गुफा, त्यहाँबाट फेरि अन्तिममा त्यही डिलमा बस्यो, यता डिलमा तल डिलमा, अनि फेरि ताङजोको डिलमा बस्यो फार्स्टमा लास्टमा
सबै गरेर कति पटक बस्नुभयो तपाईँ?
सबै गरेर कति 3 6 8 यो 3 कति 11 ल।
11 चोटि बस्नुभयो है। जुन यो 11 चोटि तपाईँ गुफा बस्ने भने चाहिँ तपाईँ ज्ञान प्राप्तको लागि बस्नुभएको?
हजुर हजुर हजुर।
देउता चाहिँ कति सालदेखि आएको तपाईँलाई याद छ?
मलाई देउता चाहिँ 45 सालदेखि गुरु थियो, अर्कै हुन्थ्यो,
अर्को हुनुहुन्थ्यो,
ए उहाँ बित्नुभयो।
अहिले बित्यो।
उहाँ बित्नु भयो। अनि आज यसपालि हामी चाहिँ मिलेर यहाँ आज चाहिँ अन्तिम अन्तिम अब बुढा पनि भयो, अन्तिम अन्तिम चाहिँ हामी ज्ञानको अथवा यो ज्ञानको प्राप्त गर्नुको लागि आज तपसमा आएको थियो।
हजुर हजुर।
आज
अब योभन्दा पछि तपस्या बस्नुहुन्छ कि हुँदैन तपाईँहरू? अब
अब त्यो चाहिँ समयले बताउँछ, हेर्नुहोस् है, हामी चाहिँ उमेरले पनि बताउँछ।
उमेरले पनि होइन।
भगवान्को कृपाले हामीलाई सबैले इष्टमित्रले राम्रै होस्, हामी पनि राम्रै होस्। अब समय आयो भने अझै पनि हामी तपस गर्नु सकिन्छ, तर ग्यारेन्टी चाहिँ हुँदैन।
तपाईँहरू यहाँ तपस्या बस्नु हुँदाखेरि यहाँ होस् अन्य ठाउँमा जता पनि तपस्या हुँदाखेरि गाउँलेहरूको दाजुभाइहरूको कतिको चाहिँ राम्रो सपोर्ट पाउनुहुन्छ?
एकदम त्यो चाहिँ भन्नै पर्दैन। हाम्रो समुदायमा चाहिँ के छ भने अब छुट छुट चाहिँ हाम्रो यो तामाङ समुदायमा यो ताम्बा कला हुन्छ, अथवा लामा कला हुन्छ, भम्बो कला हुन्छ। तर कुन दिन कुन समयमा कुन चाहिँ तपसमा जान्छ, या लामा जाओस् या भम्बो जाओस्, हाम्रो चाहिँ हिलको चाहिँ खन्पाहरू चाहिँ इष्टमित्र चाहिँ हाम्रो यतिकै हौसलामा आउनुहुन्छ।
राम्रै।
वन झाँक्रीसँगै सबैजना लामबद्ध भएर पुनः घरतर्फ प्रस्थान गर्ने गर्दछन्। बोन्बो झाँक्री फर्केर आउने बाटोमा पुनः स्थानीयहरूले सगुन राखी बिदाई गरिने चलन रहेको छ।
दर्शकवृन्द, यतिखेर हामी झाँक्रीहरू यो गुफा बसेर यहाँ उहाँहरू घर प्रस्थान गर्दै गर्दाखेरि यहाँ बिच बाटोमा यहाँहरूले देखिसक्नु भएको छ, यहाँ चाहिँ सगुन राखेर उहाँहरूलाई बिदाई गर्दै हुनुहुन्छ।
आउने दिनमा पनि यसरी सगुन राखेर स्वागत गर्दछ भने यो चाहिँ जाने बेलामा पनि उहाँहरूलाई शुभ यात्राको निमित्त गन्तव्यसम्म राम्रोसम्म पुग्नको निमित्त सगुन राख्दै बिदाई गर्दै हुनुहुन्छ। धामी झाँक्री बाहरू अब एकछिन यहाँ बस्नुहुन्छ, सगुन चलाउनुहुन्छ, सगुनलाई चढाउनुहुन्छ। त्यसपछि उहाँहरूले अब कतिपय यहाँ श्रद्धालुहरूको यहाँ चाहिँ यहाँ आमा बुवा दाजुभाइहरूको चाहिँ यहाँ जोखाना हेर्ने पनि भन्ने गरिन्छ। यहाँ चाहिँ एकछिन उहाँहरू बस्नुहुन्छ। यसरी चाहिँ जुन तामाङ संस्कारको यो रीतिरिवाज र परम्परा, यो धामी झाँक्रीको यो संस्कार अनुसार गुबा बसिसके पछाडि घर प्रस्थान गर्दै गर्दा यो बिच बाटो बाटोमा चाहिँ यसरी सगुन राखेर उहाँहरूलाई बिदाई पनि र स्वागत पनि गर्ने गरिन्छ।
उकालो ओह्रालो गर्दै घरमा आइपुगेपछि देवताको सामग्रीहरूलाई थानमा राखी गुफाको यात्रालाई बेट मार्दछन्।